नमस्कार, म सृजना। देउती एचडी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईलाई हार्दिक स्वागत छ। सुरु गरौं प्रमुख समाचारबाट। एमसीसी सम्झौता संसदबाट अनुमोदनका लागि दलको निर्णयको पर्खाइमा रहेको सभामुख सापकोटाको भनाई। सबै पक्षसँगको सहमति बमोजिम संसदमा एजेन्डा समावेश गर्ने। विश्वव्यापी रूपमा देखिएको कोरोनाको समस्या समाधान गर्न सरकारले पहल गर्ने। व्यवसायीलाई ठोस कार्ययोजना पेश गर्न रक्षा मन्त्री पोखरेलको आग्रह। डोके व्यापारबाट महिलाहरू घर खर्च चलाउँदै व्यापारका लागि निश्चित स्थानको व्यवस्था गरिदिन नगरपालिकालाई व्यापारीको आग्रह। अब समाचार विस्तारमा। सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकासँगको सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट अनुमोदनका लागि दलको निर्णयको पर्खाइमा रहेको बताउनु भएको छ। सिंहदरबारमा सोमबार पत्रकारसँग कुराकानी गर्दै उहाँले दलको निर्णय प्राप्त हुनासाथ सो सम्झौतालाई अनुमोदनका लागि पेश गर्ने बताउनुभयो। उहाँले सत्तारूढ पार्टी तथा सबै पक्षसँगको सहमति बमोजिम संसदमा एजेन्डामा समावेश गर्ने बताउनुभयो। सभामुख सापकोटाले सत्तारूढ पार्टी, विभिन्न पार्टीका मुख्य सचेतक र राष्ट्रिय रूपमा समेत त्यस विषयमा छलफल चलिरहेको बताउँदै सो बहस एउटा निचोडमा पुगेपछि आफूले प्रक्रिया अघि बढाउने धारणा राख्नुभयो। त्यस्तै उहाँले सीमा सम्बन्धी सांसदहरूले तयार पारेको संकल्प प्रस्ताव आगामी बैठकमा पेश गर्ने जानकारी दिनुभयो। रिक्त उपसभामुख पदमा चयन गर्ने बारे दलहरूबीच छलफल गरी जारी रहेको र त्यसमा पनि दलीय सहमति भएपछि उपसभामुख चयन प्रक्रिया सुरु हुने सभामुख सापकोटाको भनाइ छ।
एकै दिन दुईटासम्म राखिएको थियो, एक दिन समय नपुगेर हो, अर्को दिन चाहिँ अलिकति सरकारको समयको व्यवस्थापनको कारणले हो। कुनै दिन यो हुन्छ भने पनि छु मैले ब्याचबाटै आगामी बैठक भनेर, अब त्यो परिस्थितिका कारणले हो, त्यसमा अरू कुनै कारण बिल्कुलै छैन, किनभने त्योभन्दा ठुलो सङ्कल्प प्रस्ताव अरू हुनै सक्दैन, त्यसमा कुनै पनि अरू अन्यथा छैन। अब स्कुल कलेज चाहिँ चलिरहेका छन् भन्ने कुरा जहाँसम्म छ, अब सरकारले पार्टीहरूलाई बोलाएर छलफल गरिरहेको छ, निरन्तर रूपमा चाहिँ यसका बारेमा धेरै कोणबाट कुरा भइरहेको छ। सायद अब यसको गाम्भीर्यता सँगसँगै यसको बारेमा नि सोध्नुपर्छ। मेरो तर्फबाट अलिकति के पहल भएको छ भन्ने कुरा सोध्नु भएको छ, त्यो पहल गर्ने कुरामा अब छलफल चलिरहेको छ।
उहाँले आफूले प्राथमिकताका आधारमा विधेयकहरूलाई संसदबाट अघि बढाएको बताउनुभयो। विश्वव्यापी रूपमा देखिएको कोरोनाको समस्या समाधान गर्न सरकारले पहल गर्ने जनाएको छ। कोरोना न्यूनीकरण तथा रोकथाम उच्च स्तरीय समिति र पर्यटन व्यवसायी र हवाईजहाज व्यवसायीहरूबीच कोरोनाको त्रासका कारण सिर्जित समस्याबारे सोमबार रक्षा मन्त्रालयमा भएको छलफलमा समितिका संयोजक समेत रहनुभएका रक्षा मन्त्री ईश्वर पोखरेलले कोरोनाका कारण देखिएको अन्य समस्या समाधानका लागि प्रतिबद्धता जनाउनु भएको हो। कोरोनाको समस्या विश्वव्यापी रूपमा देखिएकोले उल्लेख गर्दै व्यवसायीलाई ठोस कार्ययोजना पेश गर्न उहाँले सुझाव दिनुभयो। हवाई क्षेत्र तथा पर्यटन क्षेत्रमा भएका समस्याको एकिन आकलन गरी 1-2 दिनमा ठोस अवस्था पेश भए यसको निकास निकाल्न सकिने उहाँले बताउनुभयो। उहाँले कोरोना रोकथामका लागि सरकार लागि परेको पनि बताउनु भएको छ।
देशलाई नै आइलागेको समस्या हो, सरकारलाई आइलागेको समस्या हो, नागरिकहरूलाई पनि आइलागेको समस्या हो, उद्यमी व्यवसायीहरूलाई पनि आइलागेको समस्या हो। कुल मिलाएर यो सबैको लागि आइलागेको समस्या हो भनेपछि त हामी सबै मिलेरै समाधान गर्नुपर्छ यसमा, होइन? यो खालको एउटा स्पिरिट चाहिँ हुनुपर्छ। अब हामीलाई समस्या लाग्यो, समस्या आइलाग्यो, यो हल गरिदिने सरकारले मात्रै हो भन्ने सोच पनि हामीले ठान्नु हुँदैन। यो समस्या हाम्रो अगाडि आइलाग्यो, यो समस्यालाई हामी मिलेर समाधान गर्नुपर्छ।
त्यस्तै पर्यटन मन्त्री योगेश भट्टराईले समस्या समाधानका लागि आवश्यक परे मन्त्री परिषदबाट समेत निर्णय गराउने बताउनुभयो। छलफलमा व्यवसायीहरूले कोरोनाको त्रासका कारण व्यवसाय धरायसी बनेको भन्दै रक्षा मन्त्रीको ध्यानाकर्षण गराउनु भएको थियो। नेपाली कंग्रेसका पूर्व महामन्त्री कृष्ण सिटौलाले आफ्ना गुटका नेता कार्यकर्तालाई अरूको आश्रयमा नजान आग्रह गर्नुभएको छ। सिटौलाले सोमबार काठमाडौँमा आफ्नो गुटको भेलालाई सम्बोधन गर्दै अरूको आश्रयमा नजान गुटका नेता कार्यकर्तालाई सुझाव दिनुभएको हो। सिटौलाले महाधिवेशन पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म उम्मेदवारी दिन निर्देशन पनि दिनुभयो।
क्रियाशील सदस्यता बाँड्ने समय भएकाले अहिले कार्यकर्तालाई विशेष परिस्थितिमा बाहेक जिल्लामै बस्नु पनि उहाँले सुझाव दिनुभयो। आफ्नो गुटमा कंग्रेसको नेतृत्व गर्ने क्षमता भएको उहाँको भनाइ छ। सिटौलाले तोकिएको समयमै महाधिवेशन गर्नुपर्ने भन्दै कुनै पनि बहानामा महाधिवेशन सार्न नहुने स्पष्ट पार्नुभयो। उहाँले बदलिदो परिस्थितिलाई बुझेर अघि बढ्ने क्षमता आफ्नो समूह सक्षम भएको दावी गर्नुभएको छ।
यत्रो ठुलो नयाँ परिवर्तन ल्याउने हामी सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समानुपातिक समावेशी प्रतिनिधित्व प्रणाली, यत्रो ठुलो परिवर्तन ल्याउने हाम्रो नेतृत्वमा, संविधान ल्याउने हाम्रो नेतृत्वमा, शान्ति प्रक्रिया ल्याउने हाम्रो नेतृत्वमा, तमाम नेतृत्वमा, तर स्वयं आफ्नै पार्टीभित्र चाहिँ कुनै परिवर्तन नल्याउने, आफै परिवर्तन हुनै नचाहने, किन आफू परिवर्तन चाहनु? हामी सबैले परिवर्तन हुनुपर्छ।
उहाँले सरकारका संवैधानिक निकायले निष्पक्ष काम नगरेको आरोप लगाउनुभयो। कंग्रेसले प्रतिपक्षको जिम्मेवारी ननिभाउँदा सरकारले गल्ती गरिरहेको उहाँले बताउनु भएको छ। त्यस्तै कंग्रेसका नेता गगन कुमार थापाले सरकारलाई कोरोनाको जोखिम कम गर्न कंग्रेसले सहयोग गर्ने बताउनु भएको छ।
हामीले हाम्रो पनि कतिपय कमजोरीहरू भएका छन्, ती कमजोरीहरूबाट हामीले पनि सिकेका छौँ। हामीले पछिल्लो समयमा लगातार खास गरिकन निर्वाचन पछाडि एउटा कुरा लगातार उठाउँदै आएका छौँ, सजिलोको लागि विधान मिच्ने काम नगरौँ, तत्काल समझदारी हुन्छ भनेर विधान मिच्ने काम नगरौँ, यसले पछाडि समस्या ल्याउँछ। त्यसैले हामी यो बेलामा पार्टीभित्रको विधानको सर्वोपरिताको आधारमा एकता होस् र अधिवेशनको टार्गेट जुन हामीले राखेका छौँ योभन्दा तलमाथि नहोस् भन्ने चाहन्छु।
सभापतिको सबैभन्दा मुख्य जिम्मेवारी महाधिवेशन गराउने भएको भन्दै उहाँले विधान मिच्ने काम बन्द गर्न देउवालाई चेतावनी दिनुभयो। कोरोना भाइरसको विश्वव्यापी संक्रमणसँगै बजारमा मास्कको कृत्रिम अभाव सृजना गर्दै लुकाइराखेको अवस्थामा प्रहरीले काठमाडौँका दुई स्थानबाट 10 लाखभन्दा बढी मास्क बरामद गरेको छ। प्रहरीले गोदाममै छापा मारेर 8,40,000 मास्क बरामद गरेको छ। काठमाडौँको सन्तुगलमा आरडीजी इन्टरनेसनल नामक सप्लाई कम्पनीले गोदाममा राखेको उक्त परिणामको मास्क बरामद गरेको हो। काठमाडौँको कपनबाट 1,68,000 मास्क सहित पक्राउ परेका दुईजनाको बयानलाई पछ्याउँदै प्रहरी गोदाममा पुगेको थियो। प्रहरीले आफू ग्राहक बनेर ती व्यक्तिसँग पुगेको थियो। प्रहरीले यस घटनामा 5 जनालाई पक्राउ गरी सोमबार सार्वजनिक पनि गरेको छ। पक्राउ पर्नेमा ओखलढुङ्गाका 30 वर्षीय टेक राज श्रेष्ठ, बाराका 34 वर्षीय सञ्जय रेग्मी, चितवनका 26 वर्षीय अजिम बक्स मिया र आरडीजी इन्टरनेसनलका सञ्चालक द्वय 23 वर्षीय सुरज गोयल र 37 वर्षीय सुभाष महेश्वरी रहेका छन्। काठमाडौँ परिसर प्रवक्ता डीएसपी होबिन्द्र बोगटीले अहिले गोदामबाट मात्रै 1 करोड मास्क बरामद भएको जानकारी दिनुभयो। प्रहरीले 3 रुपैयाँ 25 पैसा पर्ने मास्कलाई कालोबजारी गरेर 31 रुपैयाँमा बेचिरहेको पाइएको उहाँले बताउनुभयो।
यसलाई कन्टिन्यू दिने क्रममा हिजो कपनको मिलन चोकमा यति ठुलो परिमाणमा मास्कहरू बिक्री वितरण गर्दैछ र अत्याधिक मूल्य मतलब चाहिँ 31 रुपियाँमा एक पिस मास्क लगाएर बिक्री वितरण गर्छ भनेको सूचना हामीले अस्ति नै लिइसकेको अवस्था थियो। हिजो काठमाडौँ प्रहरी परिसरबाट हाम्रो टोली कपनमा गएर बसिसकेको अवस्थामा र त्यहाँ बिक्री वितरण गर्ने गाडी ल्याएर बिक्री वितरण गर्ने प्रयास भइरहेको अवस्थामा हाम्रो टोलीले चाहिँ यो मास्कसहित मान्छेहरू नियन्त्रणमा लिएको अवस्था हो। यो आरडिजी सप्लायर्सका दुईजना मान्छेहरू पनि नियन्त्रण लिइसके पछाडि उनीहरूको गोदाम सतुङ्गलको विष्णुमतीमा रहेको खोल्नमा आयो अनि यो सतुङ्गलको विष्णुमती गोदाममा हिजो राति भएको हुनाले हिजो हामीले सिल गऱ्यौँ। आज चाहिँ स्थानीय प्रतिनिधि इभन चनपाको मेयर र साहब र चाहिँ जिल्ला प्रशासनको अधिकृतज्यू र हाम्रो स्थानीय प्रहरीको उपस्थितिमा हामीले घरबाट त्यो गोदामबाट लगभग 8,40,000 थानमा चाहिँ सामान चाहिँ जफत गरेको अवस्था हो।
बरामद भएका मास्क चितवनबाट ल्याइएको भए पनि कहिले नेपाल भित्रिएको बारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले पक्राउ परेकालाई कालोबजारी ऐनमा मुद्दा चलाउने तयारी गरेको छ। दार्चुला, धनुषा र कपिलवस्तुमा नयाँ विद्यालय भवन निर्माणका लागि भारत सरकारले 10 करोड 70 लाख अनुदान सहयोग उपलब्ध गराउने भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा नेपाल स्थित भारतीय राजदूतावास र सम्बद्ध निकायका अधिकारीले अनुदान सहयोग सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्नका साथै एउटा विद्यालयलाई पहिलो किस्ताको रकम पनि हस्तान्तरण गरिएको हो।
दार्चुलाको धाप स्थित मालिकार्जुन उच्च माध्यमिक विद्यालय र धनुषाको तुलसियाही स्थित वैद्यनाथ देवनारायण जनता उच्च मावि र कपिलवस्तुको महाराजगञ्ज नगरपालिका स्थित शिवभारी विद्यालयको भवन निर्माणका लागि महाकाली नगरपालिका, मुखियापट्टि मुसहरनिया गाउँपालिका र महाराजगञ्ज नगरपालिका बीच बेग्ला बेग्लै सम्झौता पत्रमा हस्ताक्षर भएको मन्त्रालयका उपसचिव रेशम कणेलले जानकारी दिनुभयो।
खास गरेर चाहिँ नेपाल सरकार र भारत सरकार बीच चाहिँ नि यो विद्यालयको भवन बनाउने सम्झौतामा हामी हस्ताक्षर गऱ्यौँ। खास गरेर भारत सरकारले विगत लामो समयदेखि नेपालको शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ लगायतका क्षेत्रहरूमा सहयोग गर्दै आइराखेको छ र त्यस अन्तर्गत चाहिँ नि देशभरका विभिन्न विद्यालयहरूको भवनहरू बनाउने, अरू त्यस्तै खालका परियोजनाहरू सञ्चालन गर्ने र सर्वसाधारणको जीवनस्तरलाई सुधार गर्नका निमित्त सहयोग गर्ने यो हाम्रो चाहिँ द्विपक्षीय सहयोगको चाहिँ एउटा खण्डको रूपमा चाहिँ यो कार्यान्वयनमा छ। यो बिचमा हाम्रो सङ्घीयतामा गइसकेपछि, हामी पुनर्संरचनामा गइसकेपछि विगत 3 वर्षदेखि हामीले यो खालको चाहिँ प्रोजेक्टहरूलाई अगाडि बढाउन सकिराखेका थिएनौँ र यो हाम्रो पहिलो एमओयुको साइनिङ सेरेमनी हो, जसमा चाहिँ हामीले नयाँ व्यवस्था अनुसार हामीले स्थानीय तह अन्तर्गत हाल चाहिँ सञ्चालित विद्यालयहरूको भवन निर्माणका निमित्त हामीले एमओयुमा साइन गरेका छौँ।
भारत नेपाल विकास साझेदारी कार्यक्रम अन्तर्गत निर्माण हुने ती विद्यालय भवनको बोलपत्र आह्वान, ठेक्का लगायत अनुगमन लगायतका काम संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय तथा महाकाली नगरपालिका, मुखियापट्टि मुसहरनिया गाउँपालिका र महाराजगञ्ज नगरपालिकाले गर्नेछन्। सुर्खेतको वीरेन्द्रनगरमा पछिल्लो समय डोको र ठेलामा व्यापार गर्नेहरूको संख्या बढिरहेको छ। उनीहरूले मौसम अनुसारका फलफूल बेचेर जीविकोपार्जन गरिरहेका छन्। सहकर्मी गीता थापाको एक रिपोर्ट।
सुर्खेतको वीरेन्द्रनगरमा महिलाहरू घर खर्च चलाउन डोके व्यापार गर्न थालेका छन्। उनीहरूको घरमा नुन तेल किन्नदेखि छोराछोरीहरूको स्कुल फी तिर्न समेत यही डोके व्यापारले थानेको छ। वीरेन्द्रनगर बजारमा महिलाहरू मात्र होइन, ठेलामा फलफुलको व्यापार लिएर पुरुषहरू पनि हिँड्ने गरेको देखिन्छ। उनीहरू बिहान उठेर तरकारी मण्डीमा पुग्छन्। मण्डीमा कसैले तरकारी व्यापार गर्ने गर्छन् त कसैले फलफुल व्यापार गर्छन्। स्याउ, सुन्तला, अनार, अंगुर र मौसम अनुसारका फलफुल डोकोमा राख्छन् र दिनभर बजार घुमेर बिक्री गर्ने गर्छन्। वीरेन्द्रनगर 13 की कल्पना अधिकारी बिहान छोराहरूलाई स्कुल पठाएर आफू डोको बोकेर व्यापार गर्न गाउँदेखि बजारसम्म पुग्ने गर्नुहुन्छ। उहाँलाई डोकोमा फलफुल बेचेर घर खर्च चलाउन मात्र होइन, दुई छोराको स्कुल फी तिर्न पनि सहज भएको छ। छोराहरूको र आफ्नो आवश्यकता पूरा गर्न श्रीमानसँग हात थाप्न नपरेको उहाँको भनाइ छ।
यही फलफुल बेच्ने, बिहान बच्चा चाहिँ स्कुल पठाउने, दिउँसोमा टाइम पास हल्का यही फलफुल बेच्ने, त्यस्तै हो। व्यापार गरेर घर खर्चको लागि गाह्रो परेको छैन। आफूलाई चाहिएको कुरा, आफूलाई आवश्यकता परेको बेला श्रीमानसँग मागेर अनि कहिले पैसा आउला अनि यस्तो काम गरौँला भनेर भर परेर बस्नु पर्दैन। आफूलाई चाहिएको बेला आफ्नो पाकेटबाट निकालेर खर्च गर्नु पुगेछ।
दिनमा 20 देखि 25 किलोसम्म फलफुल बेच्ने कल्पनाले डोके व्यापार गर्न थालेको 2 वर्ष भयो। मासिक रूपमा 17 देखि 18 हजारसम्म आम्दानी हुने गरेको उहाँको भनाइ छ।
महिनामा खै नि लगातार आए त 17-18 हजार हुन्थ्यो होला के लगातार आएन, त्यही 8-10 हजारसम्म बनाइन्छ। धेरै अब रेगुलर आउन पाइँदैन। बच्चा बच्चीको लागि खाजा खर्च, स्कुल खर्च, फिस तिर्ने, कापी डटपिनहरू पनि व्यापारबाट चाहिएको बेलामा हामीले जुटाइराखेछौँ। यस्तो थोक चाहियो मम्मी भन्ने बेलामा आज पैसा छैन, अब बुवाले पैसा पठाउनुहुन्छ अनि लगाउला भनेर रोकेका छैनौँ, दिएका छौँ।
फलफुल कोहीले 2 दिन लगाएर बिक्री गर्छन् त कोहीले एकै दिनमा बिक्री गर्ने गर्छन्। उनीहरूले डोको बोकेर प्रत्येक दिन 20 देखि 25 केजीसम्म फलफुल लिएर बजार घुमाउँदै आएका छन्। त्यस्तै ढोडेखालेकी मिना पराजुलीले पनि नुन तेल किन्ने पैसा जुटाउन डोके व्यापार सुरु गरेको 4 वर्ष भयो। उहाँले डोकोमा सुन्तला, अंगुर र स्याउ बोकेर दिनभर बजार घुमेर 20 देखि 30 किलोसम्म फलफुल बेच्ने गर्नुहुन्छ।
उस्तै उस्तै हो, अब धेरै छन् बेच्ने, अनि व्यापार खासै छैन। अब नगरपालिकाले बस्न पनि दिन्न, कोही नयाँ ठाउँमा अनि बस्न दिन्न चोक चोकमा। अब के गर्ने, यस्तै बोक्ने हिँड्ने दुःख पाउने यस्तै हो। अब व्यापार भयो भने 30-40 किलो बेच्छौँ, नत्र भने 20 किलो त्यस्तै हो।
त्यही हो, 5-6 हजार हुन्छ, त्यहाँभन्दा हुन्न।
त्यस्तै दैलेखका नवीन आचार्यले विदेश जाने भिसा क्यान्सल गरेर सुर्खेतमा ठेलामा फलफुलको व्यापार सुरु गर्नुभएको 2 वर्ष भयो। विदेश गएकाहरूको बाकसमा लास फर्केको देखेर उहाँले आफ्नै ठाउँमा केही गर्ने सोच बनाउँदै फलफुलको व्यापार रोज्नुभयो। अहिले उहाँ यही ठेला व्यापारमा खुसी हुनुहुन्छ। उहाँले नगरपालिकाले आफूहरूलाई सधैँ एक ठाउँमा व्यापार गर्न नदिएको पनि गुनासो गर्नुभयो। नगरपालिकाले फुटपाथमा व्यापार गर्नेहरूको पनि व्यवस्था गरिदिनुपर्ने उहाँको भनाइ छ।
एक वर्ष पहिलाको चाहिँ राम्रो थियो, अहिले चाहिँ छैन पहिलाको जस्तो। पहिला चाहिँ हामीले चाहिँ बजारमा अब नगरपालिकाले लगाउनु दिन्थ्यो, अहिले नगरपालिकाले बजारमा लगाउनु दिन्न। व्यापार हुने भनेकै नगरपालिकाले के अरे बजारमा हो, अनि बजारमा लगाउनु नपाएपछि साइड साइडमा त्यति व्यापार हुन्न, अलिक कम छ। म बाहिर जान लागेको थिएँ, अनि लागेको मान्छे रोकिएर चाहिँ यता लागेको। यो सोच चाहिँ कसरी परिवर्तन भयो भने उहाँ जाँदाखेरि चाहिँ बाहिरबाट चाहिँ अलिअलि त्यस्तै मान्छेहरू क्या अब विदेशबाट बितेर आएको यस्तो त्यस्ता घटनाहरू यसो अलि देखियो। गाउँतिरबाट अलि यता सहरतिर आउँदाखेरि अनि सबै कुराहरू यसो सोच्दाखेरि चाहिँ मन लागेन।
थोरै लगानीमा पनि राम्रो आम्दानी गर्न सकिन्छ भन्ने कल्पना, मिना र नवीन त केवल प्रतिनिधि पात्र मात्रै हुन्। डोके व्यापार धेरैका लागि जीविकोपार्जन गर्ने राम्रो आर्थिक स्रोत बनेको छ।
अब जनमत। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा नगरपालिकाले फुटपाथमा व्यापार गर्न नदिएपछि फुटपाथका व्यापारीहरूलाई व्यापार गर्न असहज भएको छ। नगरपालिकाले फुटपाथका व्यापारीहरूलाई कुनै व्यवस्था नगरेको भन्दै उनीहरूले निश्चित ठाउँमा आफूहरूलाई व्यवस्था गर्नुपर्ने बताएका छन्। नगरपालिकाले फुटपाथमा व्यापार गर्न नदिनुलाई तपाई के भन्नुहुन्छ भनेर हामीले वीरेन्द्रनगरमा भेटिएका स्थानीयहरूलाई सोधेका छौँ। हेरौँ आजको जनमत जस्ताको त्यस्तै।
गरिब गुर्दाहरू छन्, जो दुखी गरिबहरू छन्, यिनीहरूलाई चाहिँ अब कोही यस्तो यो छेउ बजारको छेउछाउमा जो आफ्नो पसलहरू गर्छन् उनीहरूलाई अलि अलि राम्रो ठाउँतिर यतातिर उनको व्यवस्थापन गरिदियो भने थियो। अनि उनले शिरमा उठाएर हिँड्छन्, कन्धोमा उठाएर हिँड्छन्, त एक ठाउँमा राम्रो गरिदिए, व्यवस्था गरिदिएपछि उनलाई राम्रो हुन्थ्यो, उनले अलि आरामसित बिक्री गर्न सके राम्रो हुन्थ्यो भन्ने कुरो त्यसमा त्यही कुरो राख्दछु म।
नगरपालिकाले के गर्नुपर्छ भने यो जुन फाटफुट व्यापारीहरू जुन बजार बाटोमा बसेर व्यापार गर्नेहरूलाई व्यवस्थित ठाउँ बनाएर नगर योजनाको ठाउँ होस् या कुनै निश्चित ठाउँमा उहाँहरूलाई व्यवस्थापन गर्नु उपयुक्त हो। होइन भनेपछि अब उहाँहरूलाई कि त व्यापारमा गर्न नपाउने भन्ने त होइन, उहाँहरूले पनि अब आफ्नो पेसा व्यवसाय त गर्न पाउनु पर्यो। त्यसकारण उहाँहरूलाई एउटा निश्चित ठाउँ बनाएर यो फलफुल सम्बन्धमा होइन त्यो त्यस्तो किसिमको क्राइटेरिया बनाएर बस्न व्यापार गर्न दिए एकदम उपयुक्त हुन्थ्यो।
ठेला व्यापारहरू गर्नलाई केही व्यवस्था गर्नुपर्छ। यिनीहरूलाई पनि घरमा 1-2 रुपियाँ आम्दानी नभएपछि खाने, अब हुने खानेले त गरेर खाने भयो, नहुनेलाई त गाह्रै छ नि त। अब बिहान कमाएर बेलुका खानेलाई त अब व्यापार व्यवसाय गर्नै पर्यो। त्यही भएर अनि व्यापार गर्नलाई अब नगरपालिकाले केही ठाउँ केही उ दिनु पर्यो के, बस्ने स्थानहरू दिनु पर्यो।
उनीहरूलाई अब त्यही किसिमको चाहिँ अब जस्तै चाहिँ अब यो गाडीहरू पार्किङको व्यवस्था अर्को के के यताउता ठाउँ ठाउँ यताउता मिलाइराखेको छ नि, त्यस्तै किसिमको चाहिँ फुटपाथमा व्यापार गर्ने व्यापारीहरूलाई पनि निश्चित ठाउँ तोक्नु पर्यो।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा रहेको हटिया चोकदेखि भ्यालीभ्यू चोकसम्मको सडकलाई निर्माण गर्दा मापदण्ड अनुसारकै निर्माण गरिने वीरेन्द्रनगर नगरपालिकाले जनाएको छ। बाटोको जग्गा सबै बाटोमा प्रयोग गर्न पर्छ भन्ने उद्देश्यले छलफल गरेर मापदण्ड अनुसार नै निर्माण गरिने भएको हो। यसअघि नगरपालिकाले 10 मिटरको बाटो बनाउने भनेर डीपीआर भएर टेन्डर भए तापनि व्यस्त सहरको रूपमा विकास भइरहँदा पुनः मापदण्ड अनुसार काम गर्नुपर्ने देखिएको वीरेन्द्रनगर नगरपालिकाका उपमेयर मोहनमाया ढकालले बताउनुभयो।
बजारलाई व्यवस्थित बनाउनका लागि 3 मिटर फुटपाथ छोडेर बाटो निर्माण गरिने उहाँले बताउनुभयो।
करिब 3 मिटर जति फुटपाथ छोडेर अरू सबै बाटो कायम गर्ने गरी जाने हाम्रो एक खालको निर्णय हिजो भएको छ। यद्यपि हामीले पहिला 10 मिटरको बाटो बनाउने भनेर नगरपालिकाबाट नै त्यो एक खालको डिपिआर भएर टेन्डर पनि भइसकेको बाटो हो। तर अहिले हेर्दाखेरि अब व्यस्त सहर पनि होइन, व्यस्तता बढ्दै जाने, ट्राफिक जाम भोलि हुन सक्ने सम्भावनालाई हेर्दाखेरि हामीले त्यो बाटोलाई बढाएर जति त्यो बाटोको क्षेत्रफल हो त्यो क्षेत्रफल सबैलाई लिएर चाहिँ बाटो बनाउने गरी अगाडि बढेका छौँ। अब हामी तत्कालै यसलाई डिजाइन जुन छ त्यसलाई पनि फेरि रिडिजाइन गर्नुपर्ने हुन्छ होइन। सबै कुराहरू प्राविधिकले तत्कालै काम सम्पन्न गरेर बाटो चाहिँ अगाडि बढाउने गरी हामी काम अगाडि बढाउँछौँ। अब।
बाटोको डिपिआर भएर टेन्डर भएर काम सुरु गर्ने बेला मापदण्ड अनुसार बाटो बन्नुपर्छ भन्ने गुनासो आएपछि छलफल गरेर मापदण्ड अनुसारको बाटो निर्माण भएको नगरपालिकाले जनाएको छ। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा खुमलटार युथ क्लबले सहज जित निकालेको छ। इन्फा कम्प्लेक्स सातो बाटोमा सोमबार भएको खेलमा खुमलटारले श्री कुमारी क्लबलाई 3-1 को गोल अन्तरले पराजित गरेको हो। खुमलटारको जितमा कप्तान सबिन केसीले ह्याट्रिक गर्नुभयो। उहाँले पहिलो हाफमै ह्याट्रिक गर्नुभएको थियो। श्री कुमारीका मिसन लामाले एक गोल फर्काउनुभयो। जितसँगै खुमलटारले 5 खेलमा 13 अङ्क जोडेको छ। खुमलटार लिगको दोस्रो स्थानमा उक्लिएको छ। श्री कुमारी 3 अङ्क जोडेर लिगको 10औं स्थानमा रहेको छ। आगामी चैत 23 गतेसम्म चल्ने लिगमा 12 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। एक टिम ए डिभिजन लिगमा बढुवा हुनेछ भने एक टिम सी डिभिजनमा घटुवा हुनेछ। समाचारको सिलसिला यति नै। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। एमसीसी सम्झौता संसदबाट अनुमोदनका लागि दलको निर्णयको पर्खाइमा रहेको सभामुख सापकोटाको भनाई। सबै पक्षसँगको सहमति बमोजिम संसदमा एजेन्डा समावेश गर्ने। विश्वव्यापी रूपमा देखिएको कोरोनाको समस्या समाधान गर्न सरकारले पहल गर्ने। व्यवसायीलाई ठोस कार्ययोजना पेश गर्न रक्षा मन्त्री पोखरेलको आग्रह। डोके व्यापारबाट महिलाहरू घर खर्च चलाउँदै व्यापारका लागि निश्चित स्थानको व्यवस्था गरिदिन नगरपालिकालाई व्यापारीको आग्रह। हौस् त, देउती खबर सकियो। तपाई हाम्रा प्रस्तुतिहरू हाम्रो युट्युब च्यानल देउती एसडी टिभीमा गएर पनि हेर्न सक्नुहुनेछ। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो देउती एसडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।